सवारी साधन सरह बाटो इजाजत पत्र दिँदा मजदुर मारमा परी व्यवसायी धरापमा परेको कारण यस्ता रिजर्भ चल्ने सवारी साधनलाई एक नम्बर प्रदेशभरि अनिवार्य रूपमा बाटो इजाजत पत्र आवश्यक भएको छ। 3 नम्बरमा राज्यले भन्सार छुट दिएर नेपाल भित्रेका सेवामूलक एम्बुलेन्सहरूले नाफामूलक कार्य गरी एम्बुलेन्सहरू किनबेच हुने र दुर्गम स्थल देखाई निकासा भएका एम्बुलेन्सहरू प्राय ठुला ठुला अस्पताल नजिक रहेका मेडिकल व्यवसायीहरूले खरिद गरी अस्पताल अगाडि अव्यवस्थित रूपमा पार्किङ गरी राखेर दुर्गम क्षेत्रका बिरामीहरू ट्र्याक्टर चढी अस्पतालसम्म आउने गरेको र चालकहरूले तत्काल उपचार नभए व्यक्तिको ज्यान जान सक्छ भन्ने थाहा हुँदा हुँदै पनि नजिकको अस्पतालमा नलैजाने, प्राइभेट अस्पतालमा लैजाने गरेको, आउने जाने दुवैतिरको मूल्य बराबर हिसाब गरी बिरामीसँग कर लिएर रकम लिएर पनि चिकित्सकहरूले उपचार गरी सकी ठिक भई जुनसुकै सवारी साधनमा पनि जान सक्ने बिरामीहरूलाई अस्पताल पर्खी लैजाने वातावरण भएको हुँदा समयमा सम्बन्धित स्थानमा बिमारी हुँदा एम्बुलेन्स नपाएर बिमारीहरूलाई समस्या भएको, निजी सवारी साधनहरू सार्वजनिक स्थानमा बसी यात्रु खोजी व्यवसाय गर्ने गरेको, यसरी व्यवसाय गर्ने सवारी साधनहरू मारमा पर्नका साथै सरकारी राजस्व समेत घाटा हुने। र 5 नम्बरमा 20 वर्ष पुगेका चालु हालतमा रहेका सवारी साधनहरू नेपाल सरकारले खारिज गरी गरिब जनताको सम्पत्ति नष्ट बनाई व्यवसायिकहरू वैदेशिक रोजगारीका लागि पलायन हुनु परेको अवस्था र त्यस प्रकारका सवारी साधनहरू घरमा कुहेको अवस्थामा रहे पनि सरकारले लगतकट्टा नगरी करको दायरामा राखिरहेको यति विषयमा हामीले यिनी विषयलाई लिएर छौँ। र यो हजुरहरूलाई म के जानकारी पनि गराउन चाहन्छु भने प्राइभेट निजी गाडीले कुनै पनि यात्रु बोक्न पाउने छैन। यो यातायात व्यवस्थामा उल्लेख भएको कुरा हो। अहिले हाम्रोमा यो एक नम्बर प्रदेशभरि जुनसुकै ठाउँमा जानुभए पनि हामीले देख्न सक्छौँ, प्रत्येक बस पार्कमा राता गाडी लाइन छन्, त्यसको व्यवस्थापन कसले गर्ने? भोलि गएर ती राता गाडीहरू तपाईँको रातो प्लेटका, राता भन्नाले रातो प्लेट सम्झिनु होला, निजी सवारी साधनहरू। अनि अब त्यो भोलि गएर त्यो गाडीबाट कुनै दुर्घटना भयो, बाटोमा जाँदा केही भयो भने अब त्यो बाटोमा पार्किङ गरेको राई त निजी गाडी हो, त्यसले यात्रु बोकेर जाँदा बाटोमा यात्रुलाई कुनै घटना समस्या पर्यो, कुनै घटना भयो, कुनै भनौँ न अब महिला हिंसाजन्य कार्य भयो भने त्यसरी बसेका गाडी को गाडी कहाँबाट उठेर गयो भनेर कसरी पत्तो लगाउने, ती समस्याका कुरा भए। र अर्को एम्बुलेन्सको बारेमा त मैले भनि नै सकेँ। एम्बुलेन्स नपाएर यो हामीले एउटा उसमा भाइरल पनि भएको थियो एकचोटि यो कोरोनाको महामारीको बेलामा लकडाउनको अवस्थामा एम्बुलेन्स नपाएर ट्र्याक्टरमा चढ्दाखेरि मान्छे मरेको थियो, सायद हजुरहरूलाई पनि त्यो कुरा अवगतै होला। अनि अर्को अब यो करको विषय छ। 20 वर्ष गाडी तपाईँ हाम्रो के गर्यो भने अब चल्दा चल्दैका गाडी, बाटामा कुद्न सक्ने क्षमता भएका गाडी, त्यसलाई चेक जाँच नगरिकन एकैचोटि लागू गर्दाखेरि, एकैचोटि लागू गर्दा हामीलाई के समस्या भयो भन्नुहुन्छ भने कुन त गरिबका छोरा थिए, एउटा विदेशबाट गएर मलेसिया जस्तो ठाउँमा दुर्गम खाडी मुलुकमा बसेर 4 लाख रुपियाँ पैसा लिएर ब्याङ्कबाट कति गरेर त्यो कमाएको गाडी, त्यही एउटा सम्पत्तिको रूपमा एउटा गाडी थियो, त्यो पनि यति चल्न नदिएपछि फेरि त्यो बाध्य भयो, विदेश जानै बाध्य भयो र उसका घर परिवार त व्यवस्थित भइहाल्यो, अव्यवस्थित भइहाल्यो। र त्यो माथि पनि अहिले सरकारले लगत कटा नगरिकन एउटा गाडीको 70,000सम्म कर असुली राखेको छ, अहिले त्यो पनि कट्टा छैन आजसम्म। 20 वर्ष गाडी नचलाएको कति 3-4 वर्ष कति भइसक्यो र अहिलेसम्म लगत कट्टा त्यो गाडी गयो भने अब गाडीको इन्जिनले भन्छ कतिले त्यो गाडीको कबाडीमा त्यो राङ डाउना भनेको दिइसके, अब गाडीको इन्जिन लिएर आइज अनि लगत कट्टा गरेर कर तिरेर भन्छ, अब त्यो गाडी कहाँबाट लिएर आउने? अब यस्ता यस्ता समस्या छन्। र अब अर्को रातो प्लेटले नि अघि अलिकति सौक्रियाले रातो प्लेटमा मैले थोरै छुट्याएको छु। रातो प्लेटमा जस्तै प्राइभेट निजी गाडीले यात्रु बोक्दाखेरि यता भाडाका गाडी मारमा त परे परे, अर्कोतिर भाडाको गाडीहरूलाई अलिकति राजस्वमा बढी रुट पर्मिट जाँच पासहरू यिनीहरूको बारम्बार बढी हुने हो त सरकारलाई थोरै आय स्रोत छ भने निजी सवारी साधनको एकमुष्ट अरू केही पनि छैन। त्यसरी गर्दा यता राजस्व पनि घाटा हुने भयो, उता व्यवसाय पनि असुरक्षित हुने भयो। यसले गर्दा यसको पनि निरुत्साहित हुनुपर्छ। र अर्को कुरा एम्बुलेन्स आफ्ना आफ्ना संस्थामा मान्छेले बुझ्दाखेरि के बुझ्छन् भनेदेखि एम्बुलेन्स भनेको हस्पिटलमा बस्ने हो, तर एम्बुलेन्स हस्पिटलमा बस्ने होइन, त्यसको विधान छ। त्यो विधानले के भन्छ भने एम्बुलेन्स आफ्नो संस्थामा बस्ने, प्रत्येक टोलको आफ्नो एरियाको मान्छे हस्पिटल पुर्याउने हो। हस्पिटल पुर्याइसक्यो चिकित्सकले उपचार गरिसकेपछि त्यो मान्छे बाँचिहाल्छ नि। त्यो त भरे रिक्सामा पनि आउँछ, टेम्पोमा पनि आउँछ, बसमा पनि आउन सक्छ। तर एउटा एम्बुलेन्सले बिमारी लिएर गएर 3 दिनसम्म त्यही हस्पिटलमा बस्यो भने त्यहाँका बिमारी कसले भोगिदिने? अब यस्तो समस्या भएकोले गर्दा र कतिचोटि अब यो के अरे कारबाही भनेको रेड क्रस, सम्बन्धित रेड क्रस अन्तर्गत पर्छ। जिल्ला प्रमुख यसको एम्बुलेन्सको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यस्ता खालका बिक्री वितरण भएका गाडीहरूलाई, एम्बुलेन्सहरूलाई स्वत खारिज गर्ने प्रक्रिया होस्। कारबाही कडाभन्दा कारबाही हुनु पर्यो। दुई दुईवटा एम्बुलेन्स गाँजा के अरे गाँजा त्यो लागु औषध कारोबारमा संलग्न भएर अहिले अदालतमा रहँदा सुद्धा त्यस्ता संस्थाहरू सुद्धा खारिज गरेका छैन। यस्ता यस्ता समस्या भएकाले गर्दा बाध्य भएर हामीले मुद्दा हालेका छौँ। र अहिले हाम्रो मुद्दा, मेरो मुद्दा कतिमा पुगेको छ भने कारण देखाएको आदेश जारी भइसकेको छ। अब 15 दिनको छ। अब पछाडि यही मुद्दालाई साथ सहयोग र यो जनताको के अरे मजदुरहरूको, गरिब मजदुरहरूको हित र भलोको लागि पत्रकार मित्रलाई सधैँ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै म अन्त्य हुन्छु। हस्, धन्यवाद। नगरपालिकामा पार्किङको व्यवस्था छैन, टेम्पो बाटाभरि हिँडिरहेका छन्, अब बाटाभरि कुरेका छन्, त्यसले गर्दाखेरि अन्य सवारी साधनलाई पनि समस्या छ, पार्किङको व्यवस्था छैन, दाइँ गरेर रोकिदिएका छन्। यसले दुर्घटनाहरू धेरै निम्त्याइरहेको छ, यस्ता गतिविधिले दुर्घटना निम्तिरहेका छन्। र एक ठाउँमा सीमित ठाउँमा पार्किङ गरिदियो भने, त्यहाँबाट चल्ने बनाइदियो भने र नगरपालिकाले यहाँबाट चल्ने कुनै पनि व्यवसायीलाई एउटा दर रेट तोकिदियोस् स्थानीय सरकारले। त्यो काम स्थानीय सरकारबाट, जस्तै बिपी हस्पिटलबाट एउटा एम्बुलेन्स विराटनगर जान्छ भने त्यसको सीमित भाडा तोकिनु पर्यो, एउटा त्यो होस्। सबै एम्बुलेन्सको एकरूपता भाडा होस्। अहिले गएर हेऱ्यो भने एम्बुलेन्सको आफ्नो आफ्नो भाडा छ। अलिक एउटाको अलिक टाउको मात्रै भएकाको एम्बुलेन्स पनि प्रकार प्रकारका छन्। यहाँ कोही त टाउको नम्बर प्लेट छैन, टाउको मात्रै भए पनि भएको छ अहिले। त्यो गाडी कहाँबाट आएको थाहा छैन अहिले, बिपीमा गएर पनि देख्न सक्नुहुन्छ। र त्यो यस्ता खालका एम्बुलेन्सलाई, सबै एम्बुलेन्सलाई एकै रेटमा के अरे एउटै रेट दर रेट लागू हुनु पर्यो। र यहाँबाट चल्ने जुनसुकै पनि एक घरबाट अर्को घरसम्म पुर्याउने जुन साना 9 सिट क्षमताभन्दा सवारी साधन जस्तै रिजर्भमा चल्ने गाडी छन्, यिनलाई छुट्टै वर्गीकरण गरेर रुट पर्मिट दिँदाखेरि प्रदेशभरि दिनु पर्यो। अब यहाँ समस्या के छ भने रामपुर जानु पर्यो भने पटके काट्न इटहरी पुग्नु पर्नेछ, 3टा जिल्ला मात्रै रुट दिएको अवस्थामा। अब त्यो हस्पिटलबाट त त्यो सरासरी त्यो गोटे बोकेर जाने होइन, 9 सिटभन्दा गाडी रिजर्भ चल्ने गाडी हो, एक घरदेखि अर्को घरमा सेवा दिने गाडी हो। कसैका बिहेमा रिजर्भ गरेका हुन्छन्, कोही मोलामी बोकेर गएका हुन्छन्, कोही अब विराटनगर एयरपोर्टबाट आउँछ, अब एयरपोर्टभरि ट्याक्सी राखेको छ, सरकारले रुट चाहिँ त सुनसरी मात्रै दिएको छ, धापा छैन। अब कताबाट लैजाओस् त्यसले? अब यस्ता यस्ता समस्या छन्, यस्ता गाडीलाई वर्गीकरण होस्। र अर्को कुरो, एम्बुलेन्स आफ्ना आफ्ना स्थानमा जाउन्, आफ्ना आफ्ना स्थानमा बसेर जहाँ निकासा भएका हुन् त्यहीँका स्थानीय जनतालाई सेवा दिउन् एम्बुलेन्सले। र रातो प्लेटहरू कुनै पनि बस पार्कमा कहीँ पनि पार्किङ गर्न नपाइने।
भानुचोकमा छ नि झन्, भानुचोकमा
भानुचोकमा इटहरीमा तपाईँ अहिले गएर भानुचोकमा हेर्नुहोस्, भानुचोकमा भोलिसम्म पाइन्छ।
त्यो हुनु भएन।
त्यहाँ राख्नु भएन, सार्वजनिक स्थलमा त्यसरी राखेर पेसेन्जर बोकेर हिँड्ने हो भने सरकार कालो प्लेट भाडामा आउनुहोस्, उहाँहरू भाडामा आउनुहोस्, भाडाको पेसेन्जर बोक्नुहोस्, कुनै उसमा आबद्ध हुनुहोस्, सरकारलाई कर तिर्नुहोस्, कर पनि तिर्नु डराउने, मन नलाग्ने। अनि यता रातो भएपछि जहाँ पनि जान पाउने रुट नेपालभरि नै जान पाइयो, जुनसुकै प्रदेश जान पाइयो, खुलाम खुल्ला, अनि पेसेन्जर बोकेर हिँड्ने त भएन नि त्यो।